रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका उम्मेद्वारलाई जिताउन आह्वान गर्दै निर्वाचनमा विजयी भएको खण्डमा सुदूरपश्चिमले बढी भाग पाउने बताउनु भएको छ। आज धनगढीमा आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले गठबन्धनले जिते धेरै अवसर हुने बताउनुभयो। चुनावपछि पनि गठबन्धनकै सरकार बन्ने उहाँको भनाइ छ। सुदूरपश्चिममा एकता जरुरी रहेको बताउँदै उहाँले नेपाल अहिले महत्त्वपूर्ण मोडमा उभिएकाले गठबन्धनका उम्मेद्वारहरूले जित्नै पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरेकै दिन आफूले रुखमा भोट हाले सरह भएको बताउनुभयो। संविधान नै धरापमा पार्न खोजेपछि गठबन्धन बनेको उल्लेख गर्दै उहाँले आगामी निर्वाचन अग्रगमन र प्रतिगमन चाहने बीचको महासंग्राम भएको टिप्पणी गर्नुभयो। कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमाथि आक्रमण हुन थालेकाले गठबन्धनको अपरिहार्य आवश्यकता रहेको बताउनुभयो। गठबन्धन दलभित्र दोहोरो उम्मेदवारी परेका ठाउँमा सकभर मिलाउन प्रयास हुने र नभए मित्रवत प्रतिस्पर्धा हुने उहाँको भनाइरहेको थियो। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा प्रदेशसभा निर्वाचनका लागि नेपाल समाजवादी पार्टी नेसपाले घोषणापत्र सार्वजनिक गरेको छ। संविधान संशोधन, आर्थिक, सामाजिक, परराष्ट्र, कृषि, रोजगार लगायतका विषय समेट्दै पार्टीले घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा राष्ट्रपति र प्रदेश प्रमुखमा निर्वाचित व्यक्ति दुई कार्यकालभन्दा बढी रहन नसक्ने व्यवस्था गर्ने, राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा प्रदेशहरूको पुनर्संरचना गर्ने, स्थानीय तहहरूलाई बलियो र अधिकार सम्पन्न गर्ने उल्लेख छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र महेन्द्र राय यादव अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हथौडा लिएर चुनावी मैदानमा छ। नेकपा माओवादी केन्द्रले तिहारपछि मात्रै घोषणापत्र सार्वजनिक गर्ने भएको छ। घोषणापत्र हाल पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकोमा पुगेको घोषणापत्र सुझावका लागि पदाधिकारीमा पठाउने तयारी भइरहेको छ। पदाधिकारीबाट प्राप्त सुझावका आधारमा परिमार्जन गरी घोषणापत्रलाई अन्तिम रूप लिने नेकपा माओवादी केन्द्रले जनाएको छ। नेपाली कांग्रेसको संकल्प पत्र भोलि मात्रै सार्वजनिक हुने भएको छ। प्रदेश प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै कांग्रेसले आज बेलुकी 5 बजे संकल्प पत्र सार्वजनिक गर्ने तयारी गरेको थियो। तर नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै भोलि बिहान 10:30 बजे संकल्प पत्र सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य चुनावका लागि आवश्यक मतपत्र मध्ये झन्डै 70% मतपत्र छपाईको काम सकिएको छ। प्रत्यक्ष निर्वाचित हुने प्रणालीतर्फ 40% मतपत्र छपाई सम्पन्न भएको छ। यो सँगै समानुपातिक तथा प्रत्यक्ष प्रणाली दुवै गरी कुल संख्याको झन्डै 70% मतपत्र छपाई सम्पन्न भएको छ। प्रत्यक्ष प्रणालीतर्फ 1,67,00,500 मतपत्रको छपाई सम्पन्न भएको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फको झन्डै 4 करोड मतपत्र यसअघि नै छपाई सम्पन्न भइसकेको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार चुनावमा 1,79,85,070 जना मतदाता रहेका छन्। यी मतदाताहरूले समानुपातिक तथा पहिलो हुने निर्वाचित हुने दुई प्रणालीका लागि 4वटा मतपत्रमा भोट हाल्नुपर्ने हुन्छ। यस अनुसार आउँदो चुनावका लागि 8 करोड मतपत्र आवश्यक पर्छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भने 68 जिल्लामा मतपत्र ढुवानी भइसकेको छ। अब 9वटा जिल्लामा मतपत्र ढुवानी हुन बाँकी छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यको उम्मेद्वार गगन कुमार थापालाई स्पष्टीकरण सोधेको छ। आफ्ना निर्वाचन क्षेत्रका बासिन्दालाई निशुल्क डेङ्गु परीक्षण तथा परामर्श सेवा दिने, बिरामीलाई चिकित्सकीय परामर्श उपलब्ध गराउने भन्दै थापाले सामाजिक सञ्जालमा ट्विट गरेको उजुरीको आधारमा 24 घण्टाभित्र स्पष्टीकरण दिन भनेको आयोगले जनाएको छ। नेपाली सेनाका प्रधान सेनापति र संयुक्त राष्ट्रसङ्घ सैनिक सल्लाहकारबीच भेट भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा र संयुक्त राष्ट्रसङ्घ मुख्यालय अन्तर्गत अफिस अफ मिलिटरी अफेयर्सका सल्लाहकार जनरल बिराम डियोपबीच सैनिक मुख्यालयमा आज भेट भएको हो। भेटमा प्रधान सेनापति शर्माले संयुक्त राष्ट्रसङ्घबाट हालसम्म प्राप्त सहयोगका लागि जनरल डियोपलाई धन्यवाद दिनुभएको थियो। संयुक्त राष्ट्रसङ्घ स्थापना दिवसको अवसरमा नेपाली सेनाले आयोजना गरेको 2 दिने विशेष कार्यक्रममा सहभागी हुन जनरल डियोप नेपाल आउनुभएको हो। गृहमन्त्री बालकृष्ण खाँडले सक्षम प्रहरी संगठनका लागि आवश्यक तालिम दिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज प्रहरी निरीक्षक आधारभूत तालिम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री खाँडले तालिमका बेला बगाएको पसिनाले आउने दिनमा देशमा आइपर्ने समस्याको समाधानमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले तालिममा सिकेका सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधलाई परिणाममुखी बनाउन सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। गृहमन्त्री खाँडले कानुनी राज्यको स्थापनाका लागि दृढ रहन प्रहरी संगठनलाई निर्देशन समेत दिनुभएको छ। सरकारले विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रलाई सांस्कृतिक केन्द्रका रूपमा विकास गर्ने भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको बसन्तपुर दरबार क्षेत्र र स्वयम्भूनाथ चैत्य, जीवित देवी कुमारीलाई राख्ने घर, लाखेघर, पवित्र भूमि सीतापाइला, तलेजु मन्दिर जस्ता सम्पदा र इन्द्रजात्रा लगायत विभिन्न जात्रा पर्वको प्रचलन रहेको क्षेत्रलाई सरकारले सांस्कृतिक केन्द्रका रूपमा विकास गर्न लागेको हो। त्यसको प्रत्यक्ष लाभ स्थानीय बासिन्दाले पाउने व्यवस्था गर्न लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिनुभएको छ। सम्पदा क्षेत्रका नागरिकले पर्यटनबाट प्रत्यक्ष लाभ लिने वातावरण बनाइने उहाँको भनाइ छ। नेपालले हवाई सुरक्षा परिपालना दर विश्वव्यापी भन्दा माथि अर्थात् 70.1% प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको अन्तिम अडिट प्रतिवेदन अनुसार नेपालले 70.1% प्राप्त गरेको हो। आइकाओको यो प्रतिवेदन नेपाल नागरिक उड्डयन प्राधिकरणले सार्वजनिक गरेको हो। नेपालले प्राप्त गरेको यो स्कोर ग्लोबल एभरेजभन्दा माथि हो। प्राधिकरणका अनुसार एसिया प्रशान्त क्षेत्रको उड्डयन सुरक्षा दर 64.5 र विश्वव्यापी सुरक्षा दर 67% रहेको छ। देशको हवाई क्षेत्रमा प्राप्त यो उपलब्धिप्रति अन्तर्राष्ट्रिय समुदायको चासो र सद्भाव बढेको छ। प्रेस काउन्सिल नेपालले निर्वाचन केन्द्रित मिडिया अनुगमनलाई प्रभावकारी बनाउन नेपाल पत्रकार महासङ्घ र काउन्सिलका पूर्व अध्यक्षहरू संलग्न सुझाव समिति गठन गरेको छ। काउन्सिलको आज बसेको बोर्ड बैठकले अध्यक्ष बालकृष्ण बस्नेतको संयोजकत्वमा उक्त समिति बनाउने निर्णय गरेको हो। चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित तवरले सम्पन्न गराउन सञ्चार माध्यम र समग्र मिडिया जगतको ठूलो हात हुने भएकाले उक्त भूमिकालाई सबल र अनुगमनलाई प्रभावकारी बनाउन समितिले आवश्यक सुझाव दिनेछ, काउन्सिलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आज कार्तिक कृष्ण त्रयोदशी अर्थात् काग तिहार। यमराजको दूतका रूपमा कागलाई मिठा चिजबिज खान दिएर यो पर्व मनाइएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई मिठो मिठो खान दिई खुसी पार्ने गरिएको हो। लोक व्यवहारमा काग घरमा आएर कराएमा शुभ बोल भन्ने प्रचलन समेत छ। काग घर वरपर आएर कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। नाबालिग बलात्कार आरोपमा पक्राउ परेका राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई 12 वर्षसम्म कैद सजाय माग दाबीसहित प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा काठमाडौँमा बुझाएको छ। प्रहरी वृत्त गौशालाले जाहेरी परेको करिब 1.5 महिनापछि आज सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदै आरोपित लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 बमोजिम 10 देखि 12 वर्षसम्म कैद र पीडितलाई यथोचित क्षतिपूर्ति भराउन माग दाबी गरेको हो। अनुसन्धानका आधारमा पीडितको उमेर नाबालिग रहेको खुलेको भन्दै प्रहरीले आरोपितलाई सोही अनुसार कारबाही हुनुपर्ने निष्कर्ष निकालेको छ। अब प्रहरी प्रतिवेदन अध्ययन गरेर सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायरबारे निर्णय लिनेछ। र नेपालमा कोरोना भाइरसको नयाँ सब भेरिएन्ट XBB पनि भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको जिनोमिक सिक्वेन्सिङका क्रममा एकजना नेपालीमा नयाँ सब भेरिएन्ट XBB भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 21 साउनदेखि 14 असोजसम्म कोभिड-19 को विभिन्न उमेर समूहका व्यक्तिहरूबाट सङ्कलित नमुनाहरूको छनौट गरी केही नमुनाहरूको जिनोमिक सिक्वेन्सिङ गर्दा ओमिक्रोनको सब भेरिएन्ट XBB पहिचान भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिलेसम्म सो भेरिएन्ट विश्वका 26 देशमा पुगिसकेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नु हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस्।
हजुरको